युवा भनेको यो देशको कर्णधार हो। त्यो सफा गर्नलाई, टोल सफा गर्न, त्यहाँको स्वच्छ वातावरण गर्नलाई चाहिँ सुरु आफैबाट गर्नुपर्ने। मान्छेले सबैले चाहेको त स्वास्थ्य र समृद्धि हो नि। धन्यवाद उद्घोषकज्यू सौरभ सरलाई। आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सभाध्यक्षज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगण र यहाँ उपस्थित बुद्धिजीवी, समाजसेवी, पत्रकार मित्रहरू लगायत उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीमा मेरो हार्दिक नमस्कार। आजको टपिक छ हाम्रो विषयवस्तु स्वच्छ वातावरण र सरसफाइ अभियान र युवा, यसमा युवाहरूको भूमिका। युवा भनेको यो देशको कर्णधार हो। युवाले चाह्यो भने गर्न नसकिने यहाँ खास केही छैन र धेरै कुराहरू आइसकेको छ। यहाँ शिक्षाको कमी, पोलिसी, राज्यबाट पोलिसीको कमी, यो कुराहरू आइसकेको छ। प्रवक्ताहरूले भनिसक्नु भएको छ। र यसमा म केही कुरा यहाँहरूलाई सेयर गर्न गइरहेको छु। र स्वच्छ वातावरण भयो भने त्यसबाट हुने फाइदा र समस्याका कुराहरू, जस्तै हाम्रो घर, टोल, बस्तीमा फोहोर हुनुको मुख्य कारण त हामीले नै गरेर हो। त्यहाँ मेरो घर अगाडि, मेरो घरको वरपर त मै बस्ने हो, त्यो वरपर मैले फोहोर गर्ने हो। त्यो सफा गर्नलाई, टोल सफा गर्न, त्यहाँको स्वच्छ वातावरण गर्नलाई चाहिँ सुरु आफैबाट गर्नुपर्ने हुन्छ। मैले घरको वरपर फोहोर फाल्ने बन्द गर्नु पर्यो। त्यसको एउटा डस्टबिन हुन्छ, त्यहाँ राख्ने चाहिँ बानी बसाल्नु पर्यो। वरपर सफा गर्ने चाहिँ बानी बसाल्नु पर्यो। त्यो मैबाट सुरु हुनु पर्यो, मैले गर्नु पर्यो र आफूले गरेर अरूलाई गराउनु पर्ने हुन्छ, गराउने अभियान गर्नु पर्यो। र त्यो भएको त्यहाँको चाहिँ जुन त्यो फोहोरहरू हुँदै गर्दाखेरि त्यसको एउटा समस्या के हुन्छ भन्नुलाई त्यसले समाजमा, टोलमा दुर्गन्धी, दूषित वातावरण बन्छ। त्यो दूषित वातावरण बन्यो भने अर्को समस्या के आउँछ तपाईँलाई? तपाईँको स्वास्थ्य राम्रो हुँदैन, तपाईँलाई त्यहाँ रोग लाग्न सक्छ, विभिन्न कारणहरू आउन सक्छ, समस्या हुन सक्छ। रोगी होइन हामी के गर्छौँ? हस्पिटल जानु पऱ्यो, त पैसा खर्च आउँछ। अब यो चिजबाट बच्नका निम्ति हामीले हाम्रो टोललाई सफा गर्नु पर्यो, सफा राख्नु पर्यो, जसबाट त्यहाँ दुर्गन्ध नआओस्, फोहोर नहोस्, त्यसबाट हाम्रो स्वास्थ्यलाई समस्या नआओस्, रोग नलगाओस्। रोग नलाग्यो, लागेन भने के हुन्छ? दुर्गन्ध भयो भने रोग लाग्दैन, रोग नलाग्यो भने हामी निरोगी हुन्छ। यहाँ कुरा आइसकेको छ। हामी निरोगी भयो भने हामीले काम गर्न सक्छौँ। मान्छेले सबैले चाहेको त स्वास्थ्य र समृद्धि हो नि। के तपाईँहरू चाहनुहुन्न स्वास्थ्य र समृद्धि? चाहनुहुन्छ नि। स्वास्थ्य हुनलाई के गर्नु पर्यो? हामीले खानेकुरामा नि सुधार गर्नु पर्यो, बस्ने ठाउँमा सरसफाइ गर्नु पर्यो भन्ने कुराहरू धेरै छ, तर म सर्टकटमा भन्न चाहन्छु। यो चिजलाई हामीले सुधार गर्नु पर्यो। र हामी स्वास्थ्य भयो भने के गर्न सक्छौँ? हामी काम गर्न सक्छौँ, मेहनत गर्न सक्छौँ, हाम्रो सोच राम्रो हुन्छ, हामी त्यो काममा जोस जाँगर साथ खट्न सक्छौँ। जब काम गर्छौँ नि तब पैसा आउने हो नि। काम नगरी पैसा आउँछ? आउँदैन नि, यो त सबलाई थाहा छ। र काम गर्न सकेपछि पैसा आउँछ, पैसा के हुन्छ? हामी धनी हुन्छ, समृद्धि हुन्छ। अनि तपाईँलाई त्यो त्यसपछि आउने भने एउटा पाटो के हो? खुसी।
खुसी हो नि होइन, ह्याप्पिनेस। यो तपाईँ स्वास्थ्य र समृद्धि भएपछि खुसी त अटोमेटिक आउने कुरा हो। यो कुराहरू पनि धेरै आइसकेको छ। त्यस कारणले हामी आफू पनि सरसफाइ गरौँ, अरूलाई पनि गर्ने बानी बसालौँ भन्दै समयको कारणले समयलाई ख्याल गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। यतिन्जेलसम्म सुनिदिनु भएकोमा म यहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।